नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
नमस्ते। युवा पिँढीलाई देशको मेरुदण्ड मान्न सकिन्छ।
आजको यस एपिसोडमा हामीले देशका विभिन्न जिल्लामा रहनुभएका युवा अभियन्ताहरूले आफ्नो गाउँघर र समाजको विकासका लागि गरेका कार्यहरू प्रस्तुत गर्न लागेका छौँ।
हेटौडा स्थित अन्तर्दृष्टि नेपालकी अध्यक्ष विनिता अधिकारीसँग हामी कुराकानी गर्दैछौँ।
रक्षक नै भक्षक हुन्छन् भने चाहिँ आफ्नै बुवा, मामा र दाजुभाइहरूबाट यौन दुर्व्यवहारले पीडित बालबालिकाहरूलाई उहाँले उद्धार तथा पुनर्स्थापना गराई जीवनका आधारभूत सिपहरू प्रदान गर्नुभएको छ।
ज्या जति भो फितलु कानुन भो त्यही भएर हजुर दुर्व्यवहार बढी भो, त्यही भएर हजुर दुर्व्यवहार बढी भो। राम्रो कामले पुण्य मिल्छ नराम्रोले कष्ट, राम्रो कामले पुण्य मिल्छ नराम्रोले कष्ट, हुन सक्छन् आफ्नो गाउँमा आफन्त नै दुष्ट। ज्या जति भो चेतना।
अन्तर्दृष्टि नेपाल चाहिँ 2003 सालमा सुरुवात भएको हो हैन। गैर सरकारी संस्थानको रूपमा चाहिँ 2003 सालबाट चाहिँ सुरु भएको हो। अनि बिस्तारै बिस्तारै चाहिँ हामीले यो बाल यौन दुर्व्यवहारमा चाहिँ काम गर्न थालेको त्यति बेलादेखि। त्यति बेला चाहिँ अब हामी समुदायमा जाने, स्कुलमा जाने हैन, यसको बारेमा बोल्नुपर्छ, भन्नुपर्छ, मान्छेले बुझ्नुपर्छ यसको बारेमा, यो एकदम जटिल समस्या हो घर घरमा पर्ने भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। सुरुवात गर्ने बेलामा चाहिँ त्यति सजिलो त छैन नि त, यो शब्दै छैन कि अब यौन भन्ने शब्द नै एकदमै गाह्रो छ। अनि हामी स्कुलहरूमा जाँदाखेरि टिचरहरूले, प्रिन्सिपलहरूले अबै बोल्नु हुँदैन यस्तो कुरा, यो त कहाँ यस्तो नराम्रो कुरा, यो छाडा कुरा, यो बोल्ने कुरा होइन भनेर हामीलाई एकदम डिस्करेज जस्तो पनि भयौँ हामी त्यति बेला होइन। भर्खर त सुरुवात हुन लाग्थ्यो, तर हामी चाहिँ होइन यो त गर्नै पर्छ, यो त गर्नै पर्छ, हामीले गर्नु नै पर्छ, हामीले अवेर गराउनै पर्छ, चेतना आउनै पर्छ यसको बारेमा, अनि बल्ल हामीले चाहिँ यस्तोलाई चाहिँ न्यूनीकरण गर्दै जान सक्छौँ भन्ने हिसाबले चाहिँ फेरि फर्केर गयौँ, त्यही स्कुलहरू कलेजहरूमा गयौँ, ए स्कुलहरूमा समुदायमा गयौँ। अनि बिस्तारै बिस्तारै 2005 र 6 मा गरेर हामीले 50वटा सरकारी स्कुलहरूमा चाहिँ टिचरहरूलाई दियौँ। यो दिएपछि चाहिँ कस्तो भयो भने यति दिएर मात्रै हुँदैन रहेछ, किनभने त्यो टिचर त्यो ट्रेनिङ दिइसकेपछि चाहिँ टिचरहरू आफै उठेर चाहिँ आफ्नो बारेमा भन्न थाल्नुभयो कि हरासमेन्टको बारेमा, उहाँहरूलाई भएको दुर्व्यवहारको बारेमा बोल्न थाल्नुभयो। अनि त्यसबाट हामीलाई झन् एन्करेजमेन्ट मिल्यो। अनि हामीले एकदमै धेरै क्लासेसहरू लिन थाल्यौँ। अनि क्लासेस मात्रै लिएर त हुँदैन रहेछ, त्यहाँ त भिक्टिमहरू त आउनु हुँदो रहेछ, अब कहाँ उनीहरूलाई त्यो इन्भाइरोमेन्टमा, त्यो वातावरणमा त छोड्ने कुरा पनि भएन भनेर चाहिँ हामीले होइन एउटा सेफ हाउस जस्तो चाहिँ खोल्नुपर्छ है भनेर 2007मा हामीले सेफ हाउस खोल्यौँ, काठमाडौँमा खोल्यौँ, 8मा पोखरामा खोल्यौँ र 10मा चाहिँ हेटौँडामा खोल्यौँ। सबभन्दा ठुलो सेफ हाउस चाहिँ हेटौँडामा नै छ। अहिले नै बच्चाहरू 22 जना छ हाम्रोमा, 5 वर्षदेखिको 19-20 वर्षसम्मको बहिनीहरू हुनुहुन्छ। उहाँहरू सबै बाल यौन दुर्व्यवहारबाट नै पीडित भएर आउनुभएको हुन्छ। रुटिन छ, सबै घरमा एउटा एउटा रुटिन हुन्छ होइन, हाम्रो आफ्नो घरमा पनि हुन्छ, यो पनि घरै हो बच्चाहरूको। बिहान उनीहरू उठ्ने हुन्छ 6 बजेतिर, बिहान उठिसकेपछि बच्चाहरूको आफ्नो सबै अब टोयलेट जानेहरू यताउता 22 जना बच्चा छ, समय त लाग्छ। त्यसपछि बच्चाहरूले योगा गर्छ, प्रार्थना गर्छ, त्यसपछि बच्चाहरूले चिया र बिस्किट खान्छ, त्यसपछि उनीहरू पढ्छ एकछिन, पढेपछि स्कुलको लागि खानासाना खाएर रेडी भएर स्कुल पनि जान्छ। स्कुलबाट फर्किसकेपछि कति बच्चाहरूको कोचिङ हुन्छ, बस्छ, कोही बच्चाहरू फर्किन्छ, सानसानो नानीहरू फर्किन्छन् ओर्छन्, उनीहरू आउँछन्, फेरि खाजासाजा खान्छन्, होमवर्क गर्छन्। अनि उनीहरूको एकदम फ्री टाइम छ, म्याक्सिमम् फ्री टाइममा चाहिँ बच्चाहरू चाहिँ हुर्किराखेको छ यहाँ होइन, खेल्छ, नाच्छ, सबै गर्छ। बाल यौन दुर्व्यवहार भनेको एउटा एकदमै यस्तो अपराध भयो कि देखिँदैन कि, नदेखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एकदम पर्सनल भयो नि, एकदमै व्यक्तिगत भयो नि त यो कुरा होइन। अनि एकदमै ठुलो चोट पर्छ, बच्चाहरू अब सुत्न नसक्ने हुन्छ, राति तर्सिने हुनसक्छ अथवा ओछ्यानमै पिसाब गर्ने पनि हुनसक्छ, अरू मान्छेदेखि डराउने हुनसक्छ होइन, छोरा मान्छे भनेपछि झन् डराउने हुनसक्छ। त्यसले त समाज चल्दैन नि त, सधैँ डराएर बसेर त न उसको गल्ती छ होइन, 4 वर्षको बच्चाको के को गल्ती? दुर्व्यवहार हुनुमा 4 वर्षको बच्चाको गल्ती कहाँ छ र? किन भयो त, हैन? अब त्यो बच्चालाई पनि बोल्न बन्देज छ क्या। तर बिस्तारी बिस्तारी यो समाज परिवर्तन चाहिँ पक्कै पनि हुँदैछ। यो त एकदमै चुनौती, एकदमै रिस्की छ यो काम, हैन? रिस्की इन the sense कस्तो छ भन्दाखेरि कहिलेकाहीँ पोलिटिकल प्रेसर यस्तो धेरै आउँछ, पोलिटिकल खाले आयो भने, हैन, पोलिटिकल टच भएको अथवा कुनै त्यसमा एन्गेज भएको आयो भने चाहिँ यस्तो अफेन्डरको जो पीडक को फ्यामिलीबाट चाहिँ यस्तो प्रेसर आउँछ कि थ्रेटनिङ कल्सहरू पनि हामीलाई आउँछ। अनि अब बिचरा भनौँ न, अब अहिलेसम्म आएकोमा त्यस्तो इकोनोमिक स्टेटस एकदमै कम भएको मान्छेहरूलाई चाहिँ म 4 लाख रुपियाँ दिन्छु केस मिलाउँ भन्छ। 4 लाख रुपियाँ भनेको उहाँहरूको लागि त कति ठुलो अमाउन्ट हो नि। त्यसले पनि मान्छेलाई अलिकति पैसा भनेपछि गइहालौँ कि भन्ने पनि हुन्छ। तर हामी त्यो पक्षमा चाहिँ होइन, किनभने भोलि त्यो बच्चाले उसको जिन्दगीमा, उसको फ्युचरमा सधैँ त्यो पीडा लिएर मलाई यस्तोबाट अब्युज भएको थियो, छि म त यस्तो घृणित मान्छे भन्ने पऱ्यो भने त झ्याउ हुन्छ नि, त्यो त पैसाले पनि दिन नसक्ने कुरा भयो नि त, होइन? हामी त एकदमै फोकस भएर यही यौन दुर्व्यवहारमा नै काम गरिराखेको छौँ। अझै धेरै समुदायहरूमा पुग्ने छ। हामी 21वटा जिल्लालाई चाहिँ छोइसकेको छौँ जनचेतनामूलक कार्यक्रम गरेर। यही वर्ष मात्रै 2016 सम्ममा चाहिँ हामीले 77,000 मान्छेलाई चाहिँ यसको बारेमा चाहिँ बुझाइसकेका छौँ कि म्यासिभ रूपमा चाहिँ यो गएको छ, तर यतिले पुग्दैन, अझै पनि मान्छेहरूलाई चाहिँ बोल्न गाह्रो नै भइराखेको छ, होइन? यसलाई नै हामीले निरन्तरता दिन्छौँ। र अबको 20 वर्षमा चाहिँ हाम्रो टार्गेट के छ, 20 वर्ष है, अबको 20 वर्षमा चाहिँ यो सेफ हाउसै नरहोस् भन्ने छ क्या मलाई, ताकि बच्चाहरूले आफैले पर्यो भने लड्न सकोस् के। सबभन्दा खुसी लाग्दा त बच्चाहरू जब यो गेटबाट छिरिन्छ नि, आएर सबले अँगाल मार्छ क्या, बिन्ता दिदी भन्दै आउँछ कि, सबभन्दा रमाइलो। किनभने केही दिएर त बच्चाहरू नजिक हुन सक्यो होला नि त, होइन? हाम्रोमा आएको बच्चाहरूले 6 जनाले बिहा पनि गरेर बच्चा पनि पाएर एकदम राम्रो लाइफ सेटल भएको छ, होइन? दुर्व्यवहारमा परेर उनीहरूलाई छोरा मान्छे नमन परेर घृणित भइसकेर अनि त्यो फेरि काउन्सिलिङ पाएर फेरि बिहा गरेर बच्चा पनि पाइसक्यो, त्यो सबभन्दा रमाइलो। अरू हाम्रो बच्चाहरू ब्याचलर्स लेभलमा पढ्दैछ, अब एसएलसी दिएको बच्चाहरू छ, पढी पनि राखेको छ, होइन, पढेको छ, साथसाथै एक्सपोजर पायो भने त बच्चाहरूले जे पनि गर्दो रहेछ क्या। थोरै भए पनि खुसी लाग्छ, अझै गर्न त धेरै बाँकी नै छ, होइन, खुसी चाहिँ लाग्छ। अब हेर्नुहोस्, यौन दुर्व्यवहार भनेको जसलाई पनि, जता पनि, जुन घरमा पनि, होइन, जति बेला पनि हुनसक्छ। त्यही भएर लुकाएर चाहिँ नबसौँ। हामीले पनि यसरी बोल्यौँ भने हाम्रो धेरै बच्चाहरू, धेरै नानीहरू, होइन, धेरै महिलाहरू चाहिँ बच्न सक्नुहुन्छ। आउँ सबैजना जुटौँ, यसको बारेमा खुलेर बोलौँ, ऐक्यबद्धता जनाउँ हामीले गरेको काममा। र केही पर्यो भने यस्तो यौन दुर्व्यवहारको घटनाहरू भयो, बलात्कारको घटनाहरू भयो भने हामीलाई सम्पर्क तपाईँहरूले गर्न सक्नुहुन्छ।
दुर्व्यवहारको अन्त्य गर्ने प्रतिज्ञा नै गरौँ, शब्द स्वरूप कोसेली बोकेर बिदा हुन्छौँ हजुर यही सन्देश छोडेर।
अब हामी चितवन स्थित सामर्थ्य सरोकारका अध्यक्ष मातृका पौडेलसँग कुराकानी गर्दैछौँ।
गृहयुद्धकालमा एक लडाकु भएका कारण समाजबाट टाढिएर बसेको तर विगतका केही वर्षमा उहाँले समाजमा बसेर विभिन्न अवसरबाट वञ्चित युवाहरूलाई प्राविधिक शिक्षा र सिप प्रदान गर्न लागि पर्नु भएको छ।
सामर्थ्य सरोकार नेपाल, जसमा म आफै सम्बद्ध छु र मेरै अध्यक्षतामा त्यो संस्थालाई मैले होल्ड गरेको छु। त्यस अन्तर्गत थुप्रै युवाहरू एकत्रित भए। मैले चाहिँ युवाहरूलाई विशेष गरेर साना साना कामहरूमा फोकस गर्नु पर्यो, जस्तै ठुला प्रक्रिया, काम, पैसा सुरु गर्नलाई यति चाहिने भन्ने कुराहरू चाहिँ नि त्यसमा हुँदैन। आफूले सबभन्दा पहिला इन्टरपर्सनल रिलेसन कसरी बिल्डअप गर्ने, त्यसलाई कसरी कन्सोलिडेट गर्ने, भरपर्दो कसरी बनाउने, आत्मीयता कसरी विकास गर्ने, यसले यो विकास गर्न थालेपछि बल्ल चाहिँ हामीले अर्को मान्छेसँग रिलेसन राख्न सक्छौँ, भरपर्दोपना आउँछ। र दोस्रो कुरा, हाम्रो आधार भनेको सोसाइटी हो, होइन? सोसाइटीमा को हुन्छ त एक्टिभ भन्दा युथ हुन्छ, होइन? हो, त्यो युथलाई चाहिँ हामीले जबसम्म इम्पावर गर्दैनौँ, उसको एक्सेस के हो त्यो थाहा पाउँदैनौँ, तबसम्म केही पनि हुन सक्दैन। त्यही भएर मेरो कन्सर्न चाहिँ अहिले युवाहरूमा भएका सम्भावना के के छन्, के गर्न सक्छ उसले, हो त्यसलाई म फोकस गर्न खोजिरहेको छु। म सामर्थ्य सरोकार नेपालको म अध्यक्ष, यो चितवन जिल्लामा छ। बोस्टन इन्टरनेसनल कलेजमा म पूर्णकालीन शिक्षकको रूपमा म काम गर्दैछु। साथसाथै दिउँसोको समयमा डन एकाडेमीमा पनि म शैक्षिक निर्देशकको रूपमा कार्यरत छु। सुरुमा मलाई एकदम गाह्रो भयो। मेरो कक्षामा कोही अब्जर्भर आएर हेर्नुभयो भने, पर्यवेक्षक आएर हेर्नुभयो भने मेरो कक्षा कक्षा जस्तो लागेन भन्ने कम्प्लेन मैले थुप्रै भोगेँ। मेरो कलेज सञ्चालकहरूले मलाई भन्नुभयो, हजुरको कक्षामा पढाउने तरिका भएन, हजुरले पढेको पढाएको भएन सम्म भन्नुभयो। र पछि गार्जेनहरूले विद्यार्थीहरूको फिडब्याक, उहाँहरूको चाहिँ अवधारणाहरू लिनुभयो। उहाँहरूको धारणा लिइसकेपछि ओहो, मातृका सरले पढाएको त एकदम राम्रो लाग्यो, हामीलाई माया पनि हुँदो रहेछ, प्रेरणा पनि सँगै हुँदो रहेछ, पाठ्यक्रम पाठ्यवस्तु पनि चाहिँ सँगै विकास भइरहेको रहेछ भन्ने कुराहरू चाहिँ गार्जेनहरूबाट पनि मैले एउटा अनुभूति पाएको छु। त्यसकारण मैले जो गरिरहेको छु त्यो मेरो पढाउने तरिका र मैले नेतृत्व विकास सम्बन्धी दिने मोटिभेसन तालिमहरू त्यसले पनि उहाँहरूलाई चाहिँ सँगसँगै विकास भएको छ। पहिला घरमा लिडरसिप लिन सिक्नुहोस्, घरको नेता हुनुहोस्, त्यसपछि दुई चारवटा परिवारको छिमेकको नेता हुनुहोस्, अनि त्यसपछि एउटा टोलको सरसफाइ, अनि त्यसो अरू कुराहरूमा चाहिँ तपाईँले नेतृत्व लिन सक्नुभयो भने बल्ल अनि सम्भावना बाहिर खोज्नुहोस्। एउटा निश्चित उद्देश्य हुन्छ कुनै कामको, त्यो उद्देश्य 90% जति पुरा भयो भने म एकदमै खुसी हुन्छु। समाजसेवा तथा देश विकासमा लाग्न चाहने युवाहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि समय आउँदैन, तपाईँले सुरु गर्ने हो र त्यो समय अहिले हो र कसैले गरिदिएर परिस्थिति अनुकूल प्रतिकूल हुने होइन, तपाईँहरूबाट सुरु हुन्छ जो अहिले नै हो। यही भन्न चाहन्छु म। नेपालको शिक्षण विधि परम्परागत शिक्षण विधिबाट पीडित छ। त्यसकारण सबभन्दा पहिला शिक्षकहरू विद्यार्थीसँग एकदमै मैत्री ढङ्गले, मित्रवत ढङ्गले पेश हुनुपर्छ र उहाँको कमजोरी थाहा पाएर व्यक्तित्वको साना साना कमजोरीहरूलाई चाहिँ त्यसलाई निकालेर फालिदिने र नयाँ कुरा रोप्ने, बीजारोपण गर्ने, त्यो नै सबैभन्दा ठुलो उपाय जो मैले प्रयास गरिरहेको छु, मैले अभ्यास गरिरहेको छु। म आफै पनि विगतमा माओवादी आन्दोलनमा जोडिएको हुनाले विभिन्न खालका द्वन्द्वहरूमा, फौजी द्वन्द्वहरूमा चाहिँ म आफै पनि प्रत्यक्ष सहभागी भएर मैले देखेँ, त्यहाँ भएका राम्रा नराम्रा घटनाहरू देखेँ, यातनाहरू देखेँ र यो सबैबाट फेरि नागरिक जीवनमा, सिभिल लाइफमा चाहिँ फर्किँदाखेरि मैले धेरै कुराहरू ट्रान्सफर्म गर्नको लागि मैले थुप्रो कुराहरू, थुप्रो उपायहरू सिकेँ र मलाई युवा सशक्तिकरण सम्बन्धी थुप्रै तालिमहरू मेरा अग्रजहरूले, मेन्टरहरूले दिनुभएको छ होइन, जो म एकदम आभार छु उहाँहरूप्रति। र यसले गर्दा पनि म के पनि भन्छु भन्दाखेरि आफूले चाह्यो भने मात्रै चेन्ज हुन्छ, तपाईँले चाहनुभयो भने मात्रै चेन्ज हुन्छ, अरूले तपाईँलाई जबरजस्ती रेकमेन्ड गरेर पठाएर तालिममा तपाईँको टाइम पास मात्रै हुन्छ, समय खर्च मात्रै हुन्छ, तपाईँको उपलब्धि केही पनि हुँदैन। तपाईँले चाहनु पर्यो, उपाय तपाईँको साथमा नजिकै छ। सबभन्दा पहिला मैले के फेस गरेँ द्वन्द्वबाट यता सामाजिकीकरणमा आउँदाखेरि भन्दाखेरि धेरै ठुलो काम गर्न गएको थिइस्, ठुलो भाग खान गएको थिइस् होइन, हामीलाई थाहा थियो यस्तो काम गरेर सफलता हुँदैन, हामीलाई थाहा थियो भनेर भने, धेरैले भने। तर जब म त्यसबाट चाहिँ शान्ति प्रक्रियामा आएँ, सामाजिकीकरणमा आएँ, सबभन्दा पहिला म राम्रोसित हाँस्न बोल्न जान्दिनथेँ, गाना पनि मलाई यहाँको अरू फिल्मको चलचित्रको गीतहरू आउँदैन थियो, क्रान्तिकारी गीतै मैले गाउँदै हिँड्थेँ होइन। त्यही भएर कति ठाउँमा मलाई माओवादी भनेर धेरै ठाउँमा यातना पनि दिए होइन, सामाजिक रूपले बहिष्करण पनि परे, कतिपय कुराहरू अझै पनि मैले त्यो भोगिरहेको छु। त्यसकारण सबभन्दा पहिला मैले भोगेको भनेको सामाजिकीकरणमा चाहिँ अपनत्व, यो फलानु सङ्गठनबाट यो किसिमले आएको हुनाले योसँग धेरै कुरा आत्मीयता व्यक्त गर्नु हुँदैन भन्ने पहिलो च्यालेन्ज मैले भोगेँ। त्यसलाई मैले ओभरकम गर्नको लागि धेरै मिहिनेत गर्नु पर्यो।
म आफै कमजोर भएर, म आफै रित्तिएर भए पनि मैले अरूलाई देखाउनु पर्यो, अरूलाई काम गरेर देखाइदिनु पर्यो र यो मैले भोगेको नराम्रो कुरा, नमिठो कुरा। र अहिले के छ, ओहो यसलाई हामीले पहिला धेरै दुःख दियौँ, अहिले त यसले यति राम्रो गर्न खोजेको रहेछ, मान्छे नचिनेर पो रहेछ त भन्ने कुराहरू चाहिँ अहिले गर्नुहुन्छ।
वातावरण संरक्षणमा लागेका सक्षम रुरल नेपालका अध्यक्ष नगेन्द्र रिजालसँग हामी कुराकानी गर्दैछौँ।
उनले वातावरण मैत्री र किफायती वैकल्पिक ऊर्जा गोबरबाट ग्यास उत्पादन गरेर मोरङ जिल्लाको बैरबन गाविसलाई आत्मनिर्भर बनाएका छन्।
ग्रामीण क्षेत्रलाई फोकस गरेर खास गरी अल्टरनेटिभ एनर्जी, वैकल्पिक ऊर्जा कसरी विस्तार गर्न सकिन्छ भन्ने काम गरिरहेका छौँ। त्यसमा खास गरी यो ग्रामीण क्षेत्रमा किसानहरूको गाईको गोबरहरूबाट, गाईबस्तुको गोबरबाट बायोग्यास प्लान्ट बनाउन सकिने कार्यक्रम छ। सरकारले त्यो अगाडिदेखि नै लागू गरिरहेको छ। त्यसैलाई प्रमोसन गर्न, त्यसैलाई अझ राम्ररी वास्तविक गरिब जनताहरू जो जङ्गलकै नजिकै बस्छन् र सधैँ जङ्गलमा दाउरा खोज्न जाने उनीहरूको बाध्यता छ, तिनीहरूलाई जङ्गलमा सधैँ दाउरा खोज्न जाने बाध्यतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूलाई बायोग्यास बनाउन प्रेरणा दिने, उहाँहरूलाई आर्थिक सहयोग गर्ने र अन्य विभिन्न किसिमका सहयोग गर्ने कार्यक्रमहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ। अहिले त्यसै अन्तर्गत हामीले भर्खरै मात्र केही महिना अगाडि मोरङ जिल्लाको बैरबन गाविस अन्तर्गत वडा नम्बर 9 मा हामीले केही प्लान्ट्सहरू बनाइसकेका छौँ, बायोग्यास प्लान्टहरू बनाएका छौँ। एकदम निड बेस भएका गरिब किसानहरूलाई छनौट गरेर जो जङ्गल गइरहेछन् उहाँहरूलाई छनौट गरेर हामीले 10-10 हजार रुपियाँ क्यास सहयोग गरेका छौँ र किसानहरू उहाँहरू आफैले केही पैसा जुटाउनु भएको छ र सरकारको केही सब्सिडीहरू छ र यसरी त्रिपक्षीय ढङ्गबाट चाहिँ यो बायोग्यासहरू चाहिँ बनाउने अभियान चाहिँ हामीले सुरु गरेका छौँ। यो क्षेत्र तपाईँले देख्नु भएको छ, यो वन जङ्गलसँगै जोडिएको यो नेपालकै चारकोसे झाडी भन्छ र यहीसँग जोडिएको किसानहरू यहाँ सँगै जोडिनु भएको छ। जो मान्छेलाई दाउरा खोज्न सजिलैसँग एसिस छ, सजिलै छ, जो तुरुन्तै दाउरा लिएर आएर खाना पकाउन सक्छन्, त्यहीँका मान्छेले यदि बायोग्यास बनायो भने टाढा टाढा जो त्यो 4-5 किलोमिटरबाट पनि आएर यहाँ दाउरा खोजिरहेको छन् उहाँहरूलाई चाहिँ एउटा शिक्षा मिल्ला कि त्यहीँको मान्छेले पनि बायोग्यास बनाइराखेको छ भने हामी यति टाढाबाट किन दुःख गर्ने, यो एउटा प्लान्ट बनाउनुपर्छ भनेर उहाँहरूलाई पनि प्रेरणा मिलोस् भनेर चाहिँ हामीले जङ्गलकै छेउछाउ बसेका मानिसहरू, जो जङ्गलसँगै जोडिएका मानिसहरूलाई पनि उहाँहरूको आवश्यकता अनुसार यो बनाइदिएका छौँ। अहिले इनर्जी क्राइसिसहरू दुनियाँ विश्वमै छ, त्यसमा पनि हामी जस्तो नेपाल जसको आफ्नै फ्युलहरू जस्तै पेट्रोलहरू डिजेलहरू आफ्नो उत्पादन छैन, यस्तो देशमा चाहिँ सधैँ यो ग्यासको अथवा यसको फ्युलको चाहिँ सधैँ प्रब्लम समस्याहरू भइरहेको छ र यो हामीले भर्खरै मात्र पनि अनुभव गरिरहेका छौँ। यो समस्याहरूलाई चाहिँ निराकरण गर्न चाहिँ हामीले अल्टरनेटिभ एनर्जी, त्यसमा पनि यो बायोग्यास चाहिँ के छ भने वातावरण मैत्री छ। यो चाहिँ गोबर, गाईबस्तुको गोबरबाट चाहिँ उत्पन्न हुने ग्यासलाई चाहिँ एउटा इन्धनको रूपमा प्रयोग गर्ने एउटा पुरानो यो प्रविधि हो र यसको चाहिँ यो वातावरण मैत्री पनि हुन्छ र एकचोटि बनाइसके पछाडि चाहिँ यो 20औं वर्षसम्म चाहिँ यसले थामिराख्छ र त्यसको लागि चाहिँ ग्यासको लागि चाहिँ अरूसँग डिपेन्ड हुनु पर्दैन। यो प्लान्टलाई चाहिँ हामीले एउटा नमुना प्लान्ट बनाउन खोजेका थियौँ। खास गरी यसमा चाहिँ यहाँको लोकल गभर्मेन्ट, स्थानीय सरकारले पनि किसानहरूलाई केही सहयोग गरिदियोस् भनेर मैले सुरुमा गरेको थिएँ। तर फाइनल्ली हामीले जहाँ यो प्लान्ट बनाइसकेको थियौँ त किसानहरूलाई उनीहरूले सहयोग गर्ने प्रतिबद्धता जो लोकल गभर्मेन्टले गरेको थियो त्यो चाहिँ उहाँहरूलाई प्राप्त भएनछ। जस्तै कि 5 बोरा सिमेन्ट दिने भनेर भनेको त्यो चाहिँ उहाँहरूलाई आएनछ। त्यही भए पनि किसानहरूले आफ्नै पैसाले र हामीले दिएको केही सहयोगले गर्दा अहिले यो बनाएको छ। एउटा च्यालेन्ज भनेको चाहिँ सामान्य यहाँको लोकल गभर्मेन्टले जुन सहयोग गर्नुपर्ने हो त्यो सहयोग चाहिँ खास गरी आर्थिक सहयोग जुन गर्नुपर्छ प्रमोसन गर्ने यस्ता कार्यक्रमलाई, त्यो प्रमोसन गर्ने खालको कार्यक्रमहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छैन। राष्ट्रमा धेरै चुनौतीहरू छन्, तीमध्ये एउटा बायोग्यास अझ मान्नुहोस् न यो वातावरणीय चुनौती हो र युथहरूको चाहिँ मुख्य कुरा के हुन्छ भने युथहरूले धेरै कुरा पढेका हुन्छन्, धेरै कुरा सिकिसकेका हुन्छन् आफ्नो स्कुलमा, विद्यालयमा, जो चाहिँ हाम्रा पुर्खाहरूले अथवा हाम्रा बुवा आमाले सिक्न पाएको छैन। त्यही त्यो युथहरूले चाहिँ आफूले सिकेको कुरा चाहिँ के हुन्छ भने इम्प्लिमेन्टेसन गर्नुपर्छ, त्यसले चाहिँ समाज परिवर्तनको लागि सहयोग गर्छ। हाम्रो यो यति सुन्दर देश छ, यो यति सुन्दर हुँदाहुँदै पनि यसमा वातावरणीय र सामाजिक चुनौतीहरू अत्यन्तै धेरै छन् र यो चुनौतीहरू चाहिँ बाहिरको मान्छे अथवा अन्य कसैले पनि समाधान गर्न सक्दैन र यहीँका युथहरूले नै यसको समाधान गर्न सक्छ। त्यसै गरी राष्ट्रमा भएका तमाम युवाहरूलाई चाहिँ म के भन्छु भने हामी युवाहरू चाहिँ वास्तवमा हामीले जानेका कुराहरू प्रयोग गर्दै समाज परिवर्तनको लागि लाग्यौँ भने चाहिँ राष्ट्र निर्माण छिटो हुन्छ। अहिले हामीले 10वटा प्लान्ट कम्प्लिट गरिसकेका छौँ, अरू 10-15वटा चाहिँ हामी बनाइराखेका छौँ, रनिङ कन्डिसनमा छन् र हामी यो सालमा 100वटा सम्पन्न गर्ने हाम्रो प्लान हो। बायोग्यास चाहिँ हाम्रो यो अल्टरनेटिभ एनर्जीको ग्रामीण क्षेत्रको सबैभन्दा बेस्ट अप्सन यही हो। यो एकदमै सरल छ, सहज छ। किसानहरूको आफ्नो फोहोर तथा गाईबस्तुको मलबाट यो ग्यासहरू सिर्जना हुनसक्छ। र यो मात्रै हामीले गाउँघरमा यो मात्रै प्लान्टहरू बनाइदिने हो भने हाम्रो फ्युलको आधा आधी क्राइसिस चाहिँ ग्रामीण क्षेत्रको समाप्त हुन्छ। अब फ्युचरमा चाहिँ के छ भने यहाँ करिब करिब 10,000 मानिसहरू बस्छन् र 5,000 परिवारहरू यो गाविसमा छन् र यो सबै घरमा चाहिँ एउटा एउटा बायोग्यास प्लान्ट चाहिँ बनाउने हाम्रो योजना छ फ्युचरमा। र भविष्यमा चाहिँ यो गाउँ चाहिँ एउटा नमुना हैन, अल्टरनेटिभ एनर्जीको लागि नमुना गाउँको रूपमा विकास गर्ने हाम्रो इच्छा छ, योजना छ।
आफ्नो संस्कृति नै आफ्नो पहिचान हो। सप्तरी जिल्लाका सन्जोग देव एक यस्ता युवा अभियन्ता हुन् जसले आफ्नो भाषा, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका निम्ति मिथिला विकिपेडियाको स्थापना गरेका छन्।
For me, change making means bringing a balance between Brahma, Vishnu and Mahesh within yourself, within these three energies, your knowledge, your wealth and your power, presence, positivity. म बच्चैदेखि अलिक म आफैले खोज गरिरहन्थेँ कि how I just didn't use to follow गर्दिनँ थिएँ जे केही कुरो पनि। फलो गर्नुभन्दा पनि पहिले किन, वाइ भन्ने फन्डामेन्टल क्वेसन छ नि एउटा, why everything भन्ने कुरो चाहिँ जति बेला पनि मलाई सताइरहन्थ्यो र म खोजमा हुन्थेँ। राइट आफ्टर मैले एसएलसी पछि नै मैले काठमाडौँ छोडेँ। जेम्सबाट एसएलसी गरेपछि काठमाडौँ इन्जिनियरिङ तयारीको लागि गएँ राजस्थान, र राजस्थानमा चाहिँ पनि मैले त्यहाँ ड्रपआउटहरू गरेँ, ड्रपआउट गरेर आएँ। अनि मैले चाहिँ त्यहाँबाट छोडेर फेरि फर्केर आएँ। केही दिन चाहिँ थुप्रो ठाउँ कामतिर हात हालियो, जस्तै कि ट्रेडिङ सुरु गरेँ। के भन्छ, चिको ब्याग भन्ने एउटा अमेरिकन क्यालिफोर्नियाको कम्पनी छ, त्यहाँबाट हाम्रो सुरुवात भयो इको फ्रेन्डली ब्याग्स। त्यो टाइममा चाहिँ नेपालमा यो प्लास्टिक हटाउने अभियान जस्तो हामीले चलायौँ, सानोतिनो अभियानहरू थिए र त्यसरी नै एउटा प्लास्टिक ब्यान गर्ने र इको फ्रेन्डली ब्याग्स जुन चाहिँ रेपिटी फ्याब्रिक थियो, जुन चाहिँ प्लास्टिक हामीले फालेका प्लास्टिक बोतललाई रिसाइकल गरेर कसरी बनाउने भन्ने एउटा कम्पनीबाट हामीले सिङ्क गरेर इको फ्रेन्डली ब्याग जिजेआई इन्टरनेसनलबाट हामीले इम्पोर्ट गर्नबाट सुरु गऱ्यौँ। 2000 लिटरको हाम्रो क्यापेसिटी चाहिँ डेरीको चाहिँ 2000 लिटरको क्यापेसिटी हो। त्यसमा चाहिँ अब अहिले चाहिँ सुरुमा चाहिँ 12-15 जना नै थियो, अहिले चाहिँ अलिक स्टाफ रिडक्सन भएको छ र हामी चाहिँ अहिले चाहिँ बिचको प्रोसिडियरमा चाहिँ लास्ट 2 इयरमा चाहिँ हामीले we encountered loss of about 25-30 लाखको हाम्रो घाटा नै भएका छन्। र सुरुमा चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्दा चाहिँ च्यालेन्जेस थिए केही, अहिले चाहिँ लसमा छन्, तर but we are trying to get into a better पब्लिकबाट public private लिमिटेडमा अब लगेर how we can like expand it better गर्ने भन्ने कुरोमा आउँदैछौँ। विकिपिडिया मैथिली भन्ने एउटा आरम्भ भएको छ विप्लव दाइको अध्यक्षतामा र उहाँले चाहिँ र विभिन्न सबैजना चाहिँ जोडेका छौँ त्यसमा हामी, र त्यो एउटा कार्य हुँदैछ। साथै बुद्ध पिस हार्मोनी फाउन्डेसनहरू छन् र अन्य सङ्घ संस्थानहरू छन्। म चाहिँ as an individual issue based अलाइनमेन्टमा जान्छु। अहिलेको मैले विभिन्न धेरै युवाहरूसँग काम गरेँ र मैले युवाहरूमा मेजर प्रब्लम देखेको भनेपछि समस्याबाटै सुरु गरौँ कि उहाँहरूले चाहिँ फलो गर्न पहिला सिक्नु पर्यो। फलो भनेपछि कसलाई भन्दाखेरि युवाहरूमा जोस छ, के गर्न खोजिरहेका छन्, तर के छ भन्दाखेरि के गर्ने र कसरी गर्ने भन्ने चाहिँ थाहा छैन, किनभने चाहिँ नलेज पुग्दैन, त्यो अनुभव पुग्दैन। र एउटा अझ कुरो याद राख्नु, चेन्ज भनेपछि हुँदैन कि आइडियल सोसाइटी कहिले पनि आउँदैन। राम हुँदा पनि रावण थियो, कृष्ण हुँदा पनि कंस थियो। त्यसैले never believe that you're gonna create a ideal society and don't be mad for it. के कुरो बुझ्नु पऱ्यो भन्दाखेरि कि कतिको मैले दिन सक्छु, के गर्न सक्छु भन्ने कुरो आउँछ। केही गऱ्यो भने सम रिजल्ट आउँछ, तर त्यो रिजल्ट पछि गएर काम लाग्छ कि लाग्दैन, साँच्ची नै फ्रुटफुल हुन्छ कि हुँदैन, त्यसको लागि चाहिँ अलिकति सल्लाह सुझाव र बुजुर्गहरूको चाहिँ कुरो सुनेर बुझेर अनि मात्र कदम गरेर चालियो भने एक्सिडेन्ट हुँदैन। यो चाहिँ मेरो सबभन्दा ठुलो सल्लाह मेरो हिसाबले यही हो।
हामीले चाहिँ अब सप्तरी अध्ययन केन्द्रबाट चाहिँ मेरो एउटा परिकल्पना भनेपछि मिथिला दरबार .com भनेर हाम्रो रेजिस्टर्ड पनि छ। हाम्रो मिथिला दरबारमा हामीले के गर्न चाहन्छौँ भनेपछि विभिन्न कुरा, मिथिला आर्ट भयो, पेन्टिङ भयो, सबै हामीले बैलगाडा हेर्छौँ नि, बैलगाडाको चक्कामा आर्ट गऱ्यो भने कति राम्रो हुन्छ होला। एउटा आर्ट सेन्टर, त्यो डेटा सेन्टर भने सप्तरी अध्ययन केन्द्रमा चाहिँ यहाँका जति हिरोहरू छन् उहाँहरूलाई कसरी सेलिब्रेट गर्ने, त्यही अब जस्तै मैले गार्मेन्टबाटै त्यो पनि इन्फ्युज गरेको छु कि हामीले गार्मेन्टमा प्रिन्ट गरेका छौँ कि विभिन्न लिडरहरू जस्तै कि रामराजा प्रसाद सिंह भए, रामेश्वर प्रसाद सिंह भए, जोगेन्द्र भगत भए, उहाँले भर्खरै ठुलो डोनेसन गर्नुभएको छ। यहाँका हिरोहरू अनि मेरै हजुरबुवाहरू हुनुभयो, थुप्रोजनाको जति पनि यहाँका लोकल हिरो छ उसलाई सेलिब्रेट कसरी गर्ने त्यो विभिन्न मार्फत माध्यमबाट, त्यो चाहिँ भाषाको माध्यमबाट हुन्छ कि कलाको माध्यमबाट हुन्छ कि त्यो श्रृङ्गारको माध्यमबाट हुन्छ कि कसरी चाहिँ त्यसलाई ओभरअल त्यसलाई चाहिँ ब्रिज गरेर अगाडि लाने, त्यसमा चाहिँ हामी केन्द्रित छौँ र यी सम्बन्धी विभिन्न कार्यहरू पनि हुँदैछन्। अर्को चाहिँ हामी अहिले अब डेरीलाई एक्सटेन्सन गरी एउटा चाहिँ फुड पार्क जस्तो एउटा चाहिँ अहिले चाहिँ मैले बिहान बिहानै हेर्दा एउटा लस ग्रिन फिल्ड देख्छु। त्यसमा चाहिँ अब हामी चाहिँ अब यो फलाम उब्जाउने कि सुन उब्जाउने भन्ने कुरो थियो क्या, त्यो यो चाहिँ यहीँ बसेर म एउटा एक्जाम्पल सेट गर्न चाहन्छु। हाम्रो अहिले लोहजारामा जसरी हामी ट्राई गर्दैछौँ जग्गाहरूको लागि धेरै पार्टनरहरू पनि आइसके। अब डेरी प्राइभेटबाट पब्लिक प्राइभेट लिमिटेडतिर हामी विचार गर्दैछौँ। अर्ग्यानिक फार्मिङ र यहाँको प्रोडक्टिभिटीलाई कसरी हामी बढाउन सक्यौँ र साथसाथै किसान यहाँका लोकल किसानहरूलाई एक्जाम्पल एउटा सेट गरेर कि उहाँहरूले के राम्रो उत्पादन लिन सक्नुहुन्छ, बढी फाइदा लिन सक्नुहुन्छ र आफ्नो जीवनस्तरलाई उठाउन सक्नुहुन्छ, ती कार्यहरूलाई अगाडि बढाउने कार्यक्रम हुँदैछन्। मैले गरेर कसैलाई भलो हुन्छ भने मैले गरेर if I see somebody else happy, that gives me real happiness.
प्याटर्न ब्रेकर्स तपाईँ हामी जस्तै राष्ट्रका लागि सकारात्मक परिवर्तन चाहने युवाहरूको कार्यक्रम हो।
हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क नम्बर रहेको छ 4220459 र GPO 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ।
थप जानकारीका लागि हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ।
अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। यहाँहरूको साता शुभ बितोस्। नमस्ते।
नमस्ते।